नमस्कार, म रमेश प्रसाई। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भ्यू टावर युट्युब च्यानल। यस्तै फ्रेस फ्रेस जानकारीको लागि यस भ्यू टावर युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
तँलाई दाम्ना, तँलाई पड्काउनु पर्ने, यो काकालाई मार्ने षड्यन्त्र होइन तेरो। बाटामा भेटेपछि दुइटै नटिप्नु पर्दैन दाम्ना।
मेरो नाम टिके हो है। अब केही समस्या पर्यो भने टिकेलाई सिधै फोन गर्दा हुन्छ है। म टिके हो, टिके भन्ने बित्तिकै सबै डराउँछ।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियो सुरु गर्नुभन्दा पहिले यहाँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल रहेको रातो बटनमा क्लिक गरी हामीलाई सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनमा पनि दबाउनुहोला, ताकि हामीले पब्लिस गर्ने भिडियोहरू यहाँहरूले सुरुमै देख्न सक्नुहुनेछ। आज हामी तपाईँहरूमाझ एकदमै नितान्त फरक प्रतिभाशाली व्यक्तिलाई हाम्रो स्क्रिनमा देखाउन गइरहेका छौँ। उहाँहरू हुनुहुन्छ डिजे जोडी जीवन भट्टराई र डिल्लीराम ओझा। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हजुर।
हजुर, नमस्कार। हामी हौँ डिजे जोडी, म जीवन भट्टराई।
म डिल्लीराम ओझा।
हजुरहरूको घर कहाँबाट आउनुभएको छ तपाईँहरू?
हजुर, मेरो घर चाहिँ यतै हो, सलकपुर मोरङ।
हजुर।
मेरो चाहिँ तेह्रथुम जिल्लाको फेदाप गाउँपालिका वडा नम्बर 2, अहिले हाल चाहिँ ओयाकजुङ भन्ने ठाउँमा छ।
ओयाकजुङमा बस्नुहुन्छ अहिले। ओयाकजुङबाट तपाईँ यहाँ दसैँको लागि दसैँ मान्न आउनुभएको कि घुमफिर गर्दै आउनुभएको?
घुमफिर भन्दै पनि दसैँ अनि घुमफिर भन्दा पनि मैले चाहिँ विशेष गरी क्यारिकेचरको लागि एक दुईवटा इन्टरभ्यूमा भिडियोहरू निकाल्नु भनेर अब साथी जीवनले पनि मलाई खबर गर्यो अनि उसको निमन्त्रणामा पनि अनि मनिष भट्टराई भन्ने दाइको निमन्त्रणामा पनि म यहाँ आएको।
एकदमै खुसी लाग्यो। तपाईँ एउटा कलाकार, सक्षम कलाकार बन्नका लागि पहाडबाट तराईसम्म आउनुभएको छ।
हजुर, अब सङ्घर्ष गर्ने भएर अब पहाड तराई भएन भने अब हिमाल पनि चढ्नु पर्ला जस्तो छ। अब सङ्घर्ष गरेरै जीवन काट्नको लागि कलाकारितामै आबद्ध हुनको लागि चाहिँ।
हजुर, अब हामी क्यारिकेचरबाटै सुरु गरौँ, होइन?
हजुर, हुन्छ।
अब हामी फेरि क्यारिकेचरतर्फ नै मोडियौँ, होइन? अब विजय कुमार गच्छेदार र हाम्रो विद्यादेवी भण्डारीको क्यारिकेचर सुनौँ न। को विजय कुमार गच्छेदार बन्नुहुन्छ?
संविधानको संशोधनको कार्यान्वयन गर्नु नै पर्छ।
तपाईँले भन्नुभएको कुरा एकदमै गलत हो, किनकि संविधान सबै पूर्ण रूपमा बनिसकेको छ भन्ने हो राष्ट्रपति हार्दिक तपाईँ समक्ष पेश गर्दछिन्।
एकदमै आवाज निकाल्नुभयो। यो सिक्नलाई यहाँहरूलाई कति टाइम लाग्यो? पहिले म छुट्टा छुट्टै सोध्छु, तपाईँहरू त भर्खर भर्खर जोडिनु भएको छ है। तपाईँलाई यो क्यारिकेचर सिक्नलाई चाहिँ कति टाइम लाग्यो?
पहिले चाहिँ मैले अरू दाइहरूले गरेको हेरेर सिकेको हो।
हजुर।
बिस्तारै बिस्तारै युट्युबतिर हेर्दै गएर त्यसरी नै सिकेको हो। टाइमै भन्नुहुन्छ भने त 1 वर्ष जति लाग्यो।
1 वर्ष जति लाग्यो है?
सिक्न भन्दा पनि सिकेर गर्दाखेरि चाहिँ।
गर्दै।
हजुर।
तपाईँले घरमा एक्लै गुनगुनाउनुहुन्थ्यो कि कोही साथीहरू थिए तपाईँसित क्यारिकेचर गर्ने?
हजुर, म एक्लै हो।
एक्लै हुनुहुन्थ्यो।
हजुर।
हजुर, अनि हजुरलाई चाहिँ कति टाइम लाग्यो?
मलाई टाइम चाहिँ अब क्यारिकेचर गर्न थालेको चाहिँ अब 1-2 वर्ष भयो।
हजुर।
अब फाटोफुटो गरिन्थ्यो अनि यसो इन्टरभ्यूहरूमा युट्युबहरूमा पनि हेऱ्यो क्यारिकेचरहरू। हो, क्यारिकेचर अब यो हामीले चाहिँ अलिक निश्चित खालको क्यारिकेचर गरेको होइन कि जस्तो लाग्यो त्यतिखेर। अनि यसो इन्टरभ्यूहरूमा पनि हेरेँ अनि त्यस पछाडि के हो त क्यारिकेचर भनेर बुझेर मैले सिकेँ। बिस्तारै सिक्दै सिक्दै जाँदा अब आफसे आफ भयो। अब मैले त्यही सिकेर अनि जीवनको पनि हेरेँ अनि इन्टरभ्यूमा अनि सबैको हेरेर पहिले अग्रज दाईहरूको हेरेर नै सिकिएको क्यारिकेचर।
कति वर्ष भयो तपाईँले क्यारिकेचर गर्न सुरु गर्नुभएको?
मैले अब ठ्याक्कै क्यारिकेचर सुरु गर्न थालेको चाहिँ 2-3 वर्ष भयो।
2-3 वर्ष भयो तपाईँको?
हजुर, मेरो त्यही हो, 1-1.5-2 वर्षै भयो मेरो पनि।
अब हामी अहिलेको एकदमै चर्चित हास्य टेलिश्रृङ्खला भद्रगोलतिर प्रवेश गरौँ है।
पहाडी।
पहाडीबाट सुरु गरौँ ल, ठिक छ।
मेरी आमै नि भटिस, ए भटिस, कहाँ गएको छस् त? बाहिर निस्कि त।
म बाहिरै छु त काका, भन न के हो?
होइन भटिस, म तँलाई एउटा प्रश्न सोध्नु पर्यो।
उत्तर दिन्छस् नि होइन?
सोध न, एउटा मात्रै किन, 10वटै सोध न, दिइहाल्छु नि।
एउटा मात्रै सोध्छु भन है त, तैँले बाटामा 500 र 1000को नोट भेटाइस् भने कुन चाहिँ पहिले नोट टिप्छस् भन् त जाम्ना।
त्यति पनि नजान्ने, म त 1000को टिप्छु नि।
तँलाई जाम्ना, तँलाई पड्काउनु पर्ने, यो काकालाई मार्ने षड्यन्त्र होइन तेरो। बाटामा भेटेपछि दुइटै नोट टिप्नु पर्दैन जाम्ना।
बुझे काका।
एकदमै हुबहु नै छ है।
सही कुरो। अनि मामु बोरो चाहिँ कता हुनुहुन्छ नि बाबा र कुरो?
ए त्यसो पो हो भले, त आफ्नै बालाई बोरो पो भन्दैछस्, ठुलो भइसै ठिकै छ।
कुरो।
अब फेरि भद्रगोलको अर्को क्यारेक्टर कसको गरौँ?
काकु र एकदमै एकदमै उहाँबाट।
एकदमै र काकु गरौँ।
एकदमै सुबोध गौतमको नयाँ नयाँ रोल पनि हो, उहाँको गर्छु म। होइन के पारा हो यो, ए दुसले बाउ मलाई मात्रै काम लाउँछन् त।
तँलाई काम नलगाएर कसलाई लगाइदिए हुन्थ्यो जस्तो लाग्छ हँ?
ल, अब हामी तपाईँहरूसित फेरि थोरै बातचित गरौँ है।
हुन्छ।
हजुर, स्टेजमा पर्फर्मेन्स गरिरहँदाखेरि सबैभन्दा पहिलो पर्फर्मेन्स कहाँ बिग्रिएको थियो जस्तो लाग्छ तपाईँलाई?
हजुर। हाम्रो बिग्रिन चाहिँ अहिले बिग्रिरहेछ अलिअलि, त्यसलाई मिलाउने कोसिस गरिरहेछौँ, अब राम्रै गरिरहेछौँ।
हजुर। अनि दुवैजनालाई म एउटा समग्रमा प्रश्न सोध्छु।
हजुर हुन्छ।
यहाँहरू कुनै सिरियल भिडियोहरूमा प्ले हुनुभएको चाहिँ छैन?
त्यस्तोमा त छैन, तर चान्सेसहरू चाहिँ बढी छ।
चान्सेसहरू बढी छन्।
हजुर।
हजुर, अब चान्स उता गाउँमा एक दुईवटा नाटकहरू चाहिँ खेलिन्छ, त्यस्तो भिडियो बनाएर चाहिँ प्रस्तुत भइएको छैन आजसम्म।
हजुर, भिडियो बनाएर प्रस्तुत हुनुभएको छैन। अवसर पाउनुभयो भने गर्छु भन्ने केही छ यहाँहरूलाई?
हजुर, अवसर पाइयो भने त गरिन्छ, त्यसैको लागि यत्रो गरिरहेछौँ।
हजुर।
हाम्रो जीवनको सङ्घर्ष नै यही क्यारिकेचर गरेर कलाकारितामा आबद्ध भएर आफ्नो जीवन चलाउने भनेर नै हामी अब यो क्षेत्रमा लागेका हौँ, नत्र त अब किन लागेको थियौँ र। हाम्रो पनि सपनै छ क्या कलाकारिता गरेर ठुलै मान्छे बनाउला जस्तो लागिरहेछ हामी दुईजनालाई।
हजुर, यहाँहरूलाई कुन टेलिसिरियलमा चाहिँ आफूले अभिनय गर्न पाउँदाखेरि आफ्नो अभिनय यात्रा एकदमै राम्रो हुन्थ्यो, म पनि त्यो उचाइमा पुग्न सक्थेँ भन्ने लाग्छ?
अब खासमा त हामीलाई अहिले नेपालमा चलेको टेलिसिरियल भनेको भद्रगोल हो।
हजुर।
भद्रगोलमा यदि चान्स पाइयो भने राम्रै हुन्छ, गरिन्छ जस्तो लाग्छ।
यहाँलाई?
अब हामी डिजे जोडी भएपछि म जस्तै बन्न त सक्दैन होला, म जस्तै हामी पनि डिजे भएपछि एकअर्कालाई साथ दिने हो। उसले भद्रगोल मन पराउँछ, म पनि भद्रगोलै हो। उसले अब मन पराएको च्यानल नै मेरो पनि बेस्ट हो।
अनि तपाईँहरू दुईजना मध्ये एकजनालाई मात्र हामी भद्रगोलमा अवसर दिन्छौँ भनेर त्यहाँको इन्टायर टिमले भन्यो होइन, दुईजनामा सिलेक्सन गर, तिमीहरू दुईजनामा जो आउँछौ त्यसलाई मात्र खेलाउँछु भन्नुभयो भने कसले छोडिदिनुहुन्छ?
हजुर।
सामूहिक प्रश्न है। 1 2 3।
हामी छोड्दैनौँ। त्यस दुई हामीलाई दिन्छन्, दुईजनालाई नै एउटै समग्रमा समेट्यो भने चाहिँ अब हामी प्रस्तुत हुन्छौँ, नभए टुटफुट भएर चाहिँ हामी कहिले पनि काम गर्दैनौँ।
हजुर, टुटफुट भएर काम गर्नुहुन्न है तपाईँहरू दुवैजना एउटै सारमा एक सारमा एक सार मिलाउनु भएको छ।
हजुर, त्यही हो एकदम। हजुर हजुर।
हजुरहरूको जोडीलाई सलाम छ है। अब फेरि हामी क्यारिकेचरतर्फ नै मोड्यौँ। अब हामी एकदमै हामी जन्मिनुभन्दा अगाडि नै चाहिँ अलिक नभनौँ होइन, लगभग जन्मिँदाखेरिकै सेरोफेरोमा मेरी बासे हास्य टेलिश्रृङ्खला मेरी बासे बनेको थियो है।
हुन्छ। हजुर।
त्यो मेरी बासेको क्यारिकेचरहरू गर्न सकिन्छ?
सकिन्छ।
ठिकै छ, त्यसो भए मैले नामहरू सिलेक्ट गरेको छु, उहाँहरूको गर्न सक्नुहुन्छ होइन?
सकिन्छ।
म तपाईँहरूलाई नाम सिरियली भन्ने छु होइन, पात्रहरूको नाम भन्ने छु, तपाईँहरूले म यो गर्छु भनेर आफूले भन्नुपर्छ है।
हुन्छ।
बल्छी धुर्वे र खड्काजीको गर्नुपर्ने हुन्छ।
बल्छीको म गर्छु।
खड्काजीको
बल्छीको तपाईँ गर्नुहुन्छ ल।
ओहो खड्काजी, होइन कता हिँडे क्या? मारी आज माछा लिएर खाम भनेको कहाँ गएका बुढा?
माछा ल्याउने, माछा ल्याउने नबस्ने छोरा पनि घरमा छैनन् कि फेरि घाँटीमा माछाको काँडा अड्क्यो भने चाहिँ कसले निकाल्ने छ भने नि।
अब म फेरि अर्को नाम दिन्छु तपाईँहरूलाई, फतौरी बोजू र मुस्कान पासा।
मुस्कान पासा उहाँले गर्नुहुन्छ।
मुस्कान पासा चाहिँ उहाँले गर्नुहुन्छ।
तेरी मम बुढोरा गिटी हान्ने यो गाउँमा त राजा जमालले तिमीलाई लाग्यो कि भनेर आएको म त, काँचो पटौरी तिमी।
होइन, कसले लान्छ है म बुढीलाई?
तिमीलाई होइन पटौरे, तिम्रो अगाडिको दुईटा दाँतलाई पो भनेको त, गिटी हान्ने।
धन्यवाद, एकदमै राम्रो क्यारिकेचर छ। अब हामी एकदमै चर्चित हास्य कलाकार जो मेरी बासेबाट नै चर्चामा आउनुभएको थियो है, तोक्मे बुढा र माग्ने बुढाको क्यारिकेचर गरौँ न।
अब के भन्दैछ झुसे एक्लै एक्लै? अब कहाँ गएको? अब इन्टरभ्यू दिनुपर्छ भनेर आएको होइन? अब झुसे कहाँ गयो?
त्यसका बाजे अब आफू त बच्चैदेखि मगन त नारायण भइयो कि यस्तो इन्टरभ्यूको लागि राम्रो राम्रो कपडाहरू माग्न साथीकोमा गएको नि, त्यसका बाजे कति हाँस्ने।
अब के भएको? इन्टरभ्यू त अघिदेखि होइन? अब साथीकोमा गएर हुन्छ? यहाँ सुरु भइसक्यो नि इन्टरभ्यू त।
त्यसका बाजे आउँदा आउँदै ढोकामा चिप्लेर लडे, के गर्नु त?
हजुर, एकदमै राम्रो छ। उहाँ अहिले त मलाई एकदमै मेरी बासे नै हेरे जस्तो पनि लागिरहेछ, दर्शकवृन्दहरूलाई पनि त्यस्तो लागिरहेको हुनसक्छ। अब म तपाईँहरूलाई अर्को नाम दिन्छु। एकदमै धेरै जुन चाहिँ सुन्दाखेरि यति इरिटेट लाग्छ नि, यति नमजाले सराप्नुहुन्छ, हाम्रो सरापेजी र हाम्रो स्याल बुढो।
सरापे मबाट।
स्याल बुढो तपाईँ?
सरापे म।
सरापे तपाईँ।
तँलाई चोकको बिचमा राखेर तँलाई एक झापड हानेर चार फन्का घुमाएर तँलाई गाडेर त्यहाँबाट सुन्तला रोपेर खान सकिनँ भने नि।
बस, सुन्तला रोप्ने, सुन्तला रोप्ने भन्ने बित्तिकै मलाई रमाइलो घटनाको कुरो।
त्यसो भए अब म तपाईँहरूलाई धर्म सङ्कटमा पार्छु है त। तपाईँहरूले आफूले नै हेरिरहनु भएको आफूलाई मनपर्ने सिरियलको कुनै एकको क्यारिकेचर गर्नुपर्ने हुन्छ, एक एकको।
डिठा साहबको आइतै गर्छु बा।
आइहाल्छु बुढी, बाहिर निस्की, कता कता हिँड्दैछस्? अस्तिको दोकानमा पैसा तिर्न बाँकी छ, पैसाले।
बाबा कति जाने? अब मैले कहिले चिया खाएको र तिमीलाई पैसा तिर्नु? बाबा कति जाने, मलाई के साह्रो हेपेका नि?
आइहाल्छु बुढी, के भन्दैछस्? पैसा निकालिहाल, अस्ति खाएको होइन?
बाबा कति जाने, पैसा भए पो पैसा निकाल्नु त, गोजीभरि कागजका टुक्रा टुक्रा छन्।
अब हामी हास्य कलाकार भन्दा पनि एकदमै नायकहरूतिर प्रस्थान गरौँ है।
हुन्छ।
नायकमा तपाईँलाई एकदमै मनपर्ने नायक चाहिँ को हुनुहुन्छ?
मलाई अनमोल केसी।
अनमोल केसी। तपाईँलाई पनि अनमोल केसी नै हो?
अनमोल केसी पनि हो अनि दिलीप रायमाझी पनि हो।
दिलीप रायमाझी पनि। मैले चाहिँ के भएर भन्न सकेँ भने अब डिजे जोडी कहिले साथ नछुट्ने भनेपछि मन पनि एकै होला, बोली पनि एकै होला भन्ने हिसाबले चाहिँ चेक गर्न खोजिरहेको थिएँ। त्यसो भए अनमोल केसी र दिलीप रायमाझीतिरबाट जाउँ है।
हुन्छ।
तपाईँ अनमोल केसी होला पक्कै पनि।
Girls is like a Chinese ball, जसको कुनै ग्यारेन्टी हुँदैन। फर्स्ट फर्स्टमा राम्रो हुन्छ, त्यसरी बिग्रिन सक्छ, फुट्न पनि सक्छ। मैले चाहेँ भने तँ जो 100 केटी एक चुटकी पछाडि ल्याइदिन सक्छु। तैँले चिनेको छस् म को हो र केसम्म गर्न सक्छु भनेर।
लौ है दर्शकवृन्दहरू, अब केटी नै पछि लाउने भएपछि त मलाई पनि चाहियो है अनमोलजी एक दुईवटी। यस्तै छ गर्लफ्रेन्ड बिनाको लाइफ।
हजुर, अनमोल र दिलीप रायमाझीको पनि भयो। अब त्यसो भए हामी पत्रकारतिर प्रवेश गरौँ। रवि लामिछाने र ऋषि धमला, को भन्नुहुन्छ रवि लामिछाने?
रविमा।
रवि तपाईँ ल।
सिधा कुरा जनतासँगमा यहाँहरू हुनुहुन्छ यतिखेर। अहिले हामी सम्बन्धित ठाउँतर्फ अगाडि बढिरहेका छौँ। आजको सिधा कुरा जनतासँगमा के छ त भन्ने कुरा तपाईँले थाहा पाउन चाहनुहुन्छ भने यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ।
म चाहिँ ऋषि धमलाको।
छ नि रविजी, तपाईँले भनिदिनुहोस्, जनता जान्न चाहन्छ नेपाली बसमा आजको दिनमा तपाईँ समाजसेवातिर किन लागिरहनु भएको छ? ऋषि धमलासँग आउनुहोस्, प्रश्न सोध्नुहोस्, खेलाखेल गर्नुहोस्, ठेलाठेल गर्नुहोस्, सबैले चकित बनाउनुहोस्। छ नि, जनता जान्न चाहन्छ त भनिदिनुहोस्, क्लियर कट रूपमा कुरो बताइदिनुहोस्।
हजुर, हाम्रो पत्रकार महोदयहरूतर्फ पनि हामी मोड्यौँ। अब हरिबहादुर र शिवहरि पौडेल र जिन्दगी तर्फ जाउँ होला हैन?
हुन्छ।
को भन्नुहुन्छ शिवहरि?
शिवहरि उता, मबाट सुरु। जिन्दे मर्छ खानु पाए मर्छ। दाजु होइन तपाईँले रक्सी खानु भएको छ है क्या हो? गन्ध पो आइरहेछ त।
पक्का मुख हान्नु जस्तो रक्सी खाएको अरे। यहाँ पानी किन्न त पैसा खाएको, पैसा छैन रक्सी खाएको। पक्का मुख हाँदेर ढलाइदिन्छ नि, थाहा पाउँछस्।
एकदमै राम्रो गइरहेको छ, एकदमै राम्रो भइरहेको छ। अब हामी हरिबहादुर र मदन बहादुरको गर्छौँ होला।
उहाँबाट सुरु।
उहाँ हरिबहादुर।
होइन, म मदन बहादुर।
हजुर।
ए हरि भाइ, तिमीलाई गीत गाउन आउँछ? आउँछ गीत गाउन? आउँछ?
मलाई गीत गाउन नआएर के दाइ डब्लु बुसले आउँछ त? म त खतरा पो हो त।
ए गीत गाउन आउँछ? त्यो गाइदेऊ त एउटा, गाउ त।
गाइदेऊ?
ल गाउ गाउ, ल गाउ, गाइदेऊ।
ल गाइदिएँ है त। ए फेरि कस्तो गीतै बिर्सेँ। ए गाईको होइन बाख्राको बड्कौला बड्कौला, काँधमा सबै गालैमा चड्काउला, बल्ल पर्यो निर्माया ए माकुरी जालैमा।
एकदमै हुबहु नै छ। अब हामी जडिया र अर्को एकजना तपाईँहरूले नै सिलेक्ट गर्नुपर्ने हुन्छ। जडिया को भन्नुहुन्छ, अर्को एकजना सिलेक्ट गर्ने को भन्नुहुन्छ?
उहाँबाट सुरु।
उहाँबाट सुरु। तपाईँ के भन्दै हुनुहुन्छ अहिले?
म जडिया।
तपाईँ जडिया भन्दै हुनुहुन्छ।
कस्तो रक्सी खाएको, रक्सी सधैँ 3 बोतल खान लाग्दैन थियो, आज एक बोतलमै पो लाग्यो। आज पो थाहा पाएँ सधैँ 3 बोतल पानी खाँदछु, आज वास्तविक रक्सी खाएछु। कस्तो मातेर पनि म त।
आफूले कस्तो भोक लागिरहेछ भाइ, तिमी चाहिँ खालि एक्लै एक्लै 4-5 बोतल रक्सी खान्छौ, मलाई पनि लानु नि कहिलेकाहीँ त।
रक्सी तँलाई पनि लानु त हुन्छ, बाउनको छोरो, अब तँलाई रक्सी खानु छ, तँलाई बाबाले खाइहाल्छ नि मलाई।
एकदमै राम्रो छ। अब खडानन्द र धतुरेको गरौँला। खडानन्द गुरु।
हरिओम तुलसी नारायण काशी काशी बाउ, धतुरे बाबुको हात हेर्नु पर्यो। ल ल धतुरे बाबुको हात हेर्नु त बाबुको बेहुला जस्तो त छैन त बा।
होइन है बान, तैँले मलाई के भन्दैछस्? मेरो बिहे कसरी हुन्छ त? मैले अघि बिहे गरेँ, एउटी छोरीको पनि बिहे गर्ने बेला भयो।
एकदमै राम्रो छ। अब हामी हाम्रो एकदमै महानायकज्यू र हाम्रो एकदमै चर्चित हिरो हुनुहुन्छ उहाँ दयाहाङ राई। को भन्नुहुन्छ महानायक?
म दयाहाङ महानायक त।
कोबाट सुरु गरौँ? दयाहाङबाट सुरु गरौँ कि?
यतिबाट सुरु। हैट, मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ नि हौ।
अब छैन मन परेको जुत्ता पो जुत्ता भन्नुमा खाली खुट्टै पनि ठिक छ नि। अब छैन काठमाडौँदेखि रिदम एफएमसम्म इन्टरभ्यूको लागि आउँदा खाली खुट्टै हिँड्नुहुन्छ कि कसो दयाहाङजी?
अब हामी फेरि अर्को क्यारिकेचरतर्फ जाउँ होला होइन?
हुन्छ।
टिके र वडा अध्यक्ष।
मबाट सुरु।
हजुर, यो खासको सिरियल अन्तर्गत हो।
हजुर।
मेरो नाम टिके हो है। अब केही समस्या पऱ्यो भने टिकेलाई सिधै फोन गर्दा हुन्छ है। म टिके हो, टिके भन्ने बित्तिकै सबै डराउँछ।
अब उहाँको चाहिँ हरिवंश आचार्यको थियो, टिकेको एउटा उसमा रोल थियो। अब म चाहिँ खासखुसका कलाकार अब वडा अध्यक्षको गर्न गइरहेको छु क्यारिकेचर।
हुँदैन हुँदैन हुँदैन, त्यसरी त हुनै हुँदैन नि। फोन गर्नलाई मोबाइल पनि त हुनु पर्यो नि। इस्कुसको पत्ताले फोन हुँदैन।
एकदमै राम्रो छ। अब नेपालको एकदमै चर्चित reality show Nepal Idol 1, Nepal Idol season 2 दुइटैमा चाहिँ जज, एकदमै मेन लिड जजको भूमिका निर्वाह गरिराख्नु भएको न्यू बज्राचार्य र हेमन्त शर्मा।
हजुर। हजुर, म गर्छु। ओ आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
म चाहिँ हेमन्त शर्मा उहाँको गर्छु, एउटा गीत गाउँछु। अब गाएको जस्तै स्वर तान्न चाहिँ सक्दिनँ म, हेमन्त शर्माको म क्यारिकेचर गर्छु।
तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे, सबै कुरा कहाँ मिल्ला, आधी तिमी सहनु बाँकी मै सहुला।
एकदमै राम्रो छ है, हुबहु स्वर नै निकाल्नु भएको छ उहाँहरूको। उहाँहरू कम तपाईँहरू ज्यादा पो लागिरहेछ मलाई।
खै?
न्यु बज्राचार्य उहाँ चाहिँ कम, तपाईँ ज्यादा।
त्यस्तो त होइन होला, उहाँहरू खत्रै हो होइन।
हजुर। अब त्यसो भए हामी कसको क्यारिकेचर गर्छौँ त?
हामी मोटु पातलुतिर छिरौँ।
मोटु पातलुतिर छिरौँ। अघि पनि मोटु पातलुको जोन, मोटु पातलु अनि त्यो जुन उसको भइसकेको छ होइन?
हजुर, बाँकी रहेको अब दुई तिनवटा क्यारेक्टरहरू छ, बक्सरको म गर्छु।
हजुर।
ए तूने मेरा कार खराब कर दिया। ए ये लो, ये पंच लो, ये भी लो, ये।
अयो म पैंचले दुखो है, यता पनि दुखो, यता पनि दुखो है। बक्सर भैया तुम रोक जाओ है, तूने भारत माँ की कसम है, बक्सर भैया तुम रोक जाओ, रोक जाओ बक्सर भैया मेरी यार। Thank you, thank you very much, thank you.
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। हाम्रो यस युट्युब च्यानल हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई, दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
हामी पूर्वमा यसरी क्यारिकेचर गरेर हिँडिरहेका छौँ, हामीले विभिन्न स्टेज पनि गइरहेका छौँ। हामी त्यस्तो सेलिब्रेटी त होइन, त्यही पनि बन्नको लागि तपाईँहरूले यो च्यानललाई मन पराइदिनु, हामीलाई पनि मन पराइदिनु, साथ सहयोग दिँदै जानु भन्न चाहन्छु।
हामी अब उदाउँदो प्रतिभा भएका मानिस हौँ। अब हाम्रो क्यारिकेचरहरू मन पराइदिनुहोस्। अब यस युट्युब च्यानलमा मार्फत देश विदेशमा रहनुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने हाम्रो क्यारिकेचर हेरिदिनुहोस्। अब राम्रो लागे नराम्रो लागे पनि कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, साथै यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब्स पनि गरिदिनुहोस्।
हजुर, यहाँहरूको एकदमै महत्त्वपूर्ण हामीलाई समय हामीलाई प्रदान गर्नुभएकोमा यहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो डिजे जोडी। तपाईँहरूलाई हाम्रो सामग्री कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनुहोला। मन परेमा हाम्रो सामग्रीलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै यस्तै खोजमूलक भिडियोहरू, यस्तै यस्तै प्रतिभाशाली भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है।